कसको अन्डरमा को बसेको छ मलाई बताउनुहोस्। प्रधानमन्त्रीको अन्डरमा सभापति बस्छ? बस्दैन। सभापतिको अन्डरमा प्रधानमन्त्री बसेको छ? बसेको छैन।
छैन।
सिद्धिको हो नि त। अनि मोदीले तपाईँको चाहिँ के पनि बिगार्ने, डिभाइड एन्ड रुल भन्छ नि, फुटाउ
भारतलाई रासोपा पार्टी फुटाएर के फाइदा?
किन फाइदा? रासोपा पार्टी बलियो हो भने भारतलाई डेन्जर छ नि, धेरै डेन्जर।
भारतलाई
अहिले त मन्त्रणा गरिएको छ, त हिन्दूत्वको लागि लड, हामी लडिरहेका छौँ त्यो भने होला। राजा तिमीहरूको कवच हुनसक्छ, सुरक्षा गार्ड हुनसक्छ, राजालाई ल्याउने पनि कोसिस गर।
हो,
त्यहाँ परराष्ट्र मन्त्रालयका मान्छे जान्छन्, प्रधानमन्त्रीका मान्छे जान्छन्, प्रधानमन्त्री बस्छन्, सिग्नेचर गर्दाखेरि त्यो प्रोटोकल अनुसार सिग्नेचर हुन्छ होइन। अब अहिले त तपाईँको के भने गफै त हो नि होइन। अब उसले भन्यो होला तिमी
सफल भयो नि हैन रविको भारत भ्रमण।
रविको लागि राम्रो छ।
भारतले किन यति महत्त्व दिइरहेको छ नेपाललाई?
महत्त्व के दियो र? महत्त्व भनेर के दिएछ र? महत्त्व कुनै सम्झौता गरेन।
सम्झौता ल्याउनुहोस् त भनेर आज परराष्ट्रमन्त्री जाँदैछन्,
सम्झौता ल्याउनुहोस् त, अब त्यो त सम्झौता गएर अब परराष्ट्रमन्त्री जान्छन्, ठिक छ।
मागहरू ल्याउनुहोस् भनेका छन् मोदीले।
त्यसरी परराष्ट्रमन्त्री जान्छन्, प्राइम मिनिस्टर जाँदाखेरि आधिकारिक हुन्छ। अब रात गए अगराट पलाउँछ, यो भोलि हुन्छ हुँदैन थाहा छैन। अब यहाँ त के भने उनीहरू खुखार डिप्लोमेटहरू, हाम्रा यहाँका मान्छे सबै डिप्लोमेटै होइन है। डिप्लोमेट भने धेरै ठुलो कुरो हो। अब एउटा तपाईँको चाहिँ रविलाई डिप्लोमेट भन्न मिल्दैन होइन। जे मुखा आयो उसले समयअनुसार बोलेर ठ्याक्क बनाइन्छ,
उसले आर्टिकलै लेखे नि, सीमा सम्बन्धी समस्याको विषयलाई पनि यसलाई लम्ब्याउनु हुँदैन, समाधान छिटो गर्नुपर्छ।
ठिक छ। अब समाधान गर्नुपर्छ भनेर लेखे होइन। तर के त मतलब के सीमा सम्बन्धी समस्या भनेको लिपुलेख भनेर किटान त गरेको छैन।
छैन।
सीमा त यहाँ तपाईँको चाहिँ के सुखानीको पनि हुन्छ, उता के अरे तपाईँको चाहिँ नि बिहारको पनि हुन्छ, बिहार र चाहिँ युपीको पनि हुन्छ होइन। नेपाल बोर्डरमा जहाँ पनि हुन्छ नि, महाकाली छ, शान्ति दोद्रा छ। त्यसैले सीमा भने त तपाईँको 20 फिट उसले मासेको छ, हामीले 20 फिट गएका छौँ। अब दुइटै घर, एउटै घर चाहिँ नि एउटा भारतमा थुक्दाखेरि भारतमा थुक्नुपर्छ, पानी खाँदाखेरि नेपालमा पानी खानुपर्छ। त्यस्तो घरहरू पनि धेरै छन् सीमामा। 12 गजा नै मतलब के भने ओगटेर चाहिँ घर बनाएका छन् है। दुईतिरै भोटर लिस्टमा
प्रधानमन्त्रीको अभिव्यक्ति जस्तै होइन, दुवैतर्फबाट मिचिएको छ जग्गा।
अब दुवैतर्फबाट त मिचिएको छ, तर नेपालले मिच्या होइन कि, त्यो त त्यहाँको स्थानीय मान्छेले मिच्या हो, नेपालले मिच्या हो।
यसो बालेनको बोली जिब्रो चिप्लिएको हो त,
त्यो त जिब्रो चिप्ल्या हो नि। बालेनको त यसपालि राम्रै जिब्रो चिप्ल्या हो नि।
नियत खराब होइन।
नियत त बिचरा केटाकेटी हुन्, कसरी खराब हुन्छ। उनले अहिलेसम्म
अप्ठ्यारोमा परे बालेन शाह, उनको कुर्सी अप्ठ्यारोमा छ, धरापमा छ यतिखेर।
अब उनको कुर्सी धरापमा छैन।
राजीनामा मागेका छन् विपक्षी दलहरूले।
विपक्षले माग्ने कि तपाईँको चाहिँ नि पार्टीले माग्ने, चाहिने कुरा गर्नुपर्छ।
पार्टीले त कुनै त्यस्तो
विपक्षले त कुनै पनि मतलब के भने सरकारलाई विपक्षले त माग्छ नि, पार्टी मागे मागे गर्छ, उता पुत्ला जलाएको जलै हुन्छ, उता तपाईँको चाहिँ सदन अब होइन अवरोध गरे गरे हुन्छ, जिन्दाबाद मुर्दाबाद भनेको हुन्छ। त्यो चल्ने चलनै हो नि। यो त्यही त लोकतन्त्र भनेकै यही हो नि।
पिना सुक्दै गर्छ, हात्ती लम्किँदै गर्छ।
उता हो भने हो भन्नुहोस्, होइन भने होइन भन्नुहोस्, होइन भने धेरै आयो भने हो हो भनेर भनिदिन्छ, पास। कसले गएर गर्दन समात्ने? त्यही त गर्दन समात्न गयो नि अस्ति होइन।
सभामुखलाई हेर्नुहोस् त त्यहाँ
होइन, त्यो टेबल कुर्सी नै भाँच्दै
एमालेका सांसदहरू होइन एआईले बनाएको भन्दैछन् अझ।
होइन, अहिले होइन। त्यो त तपाईँको चाहिँ त्यो टेबलमाथि चढेर चाहिँ मान्छेमाथि मान्छे उफ्रेको त्यो यादव केटी एमालेको हेर्नुहोस् त, रणचण्डी जस्तो निस्केको थियो फोटो हेर्दाखेरि।
कहाँबाट ऊर्जा आएको होला सर?
त्यो मान्छे फेरि सिम्पल रहेछ नि। त्यो त घरमा चाहिँ मतलब के हो भनेदेखि छोरछोरीसँग रिसाए जस्तो अथवा सासूसँग रिसाए जस्तो गरिन्थ्यो त्यसले त।
अनि सर यो अब तपाईँ केही हुँदैन, प्रधानमन्त्रीको पद धरापमा छैन भन्नुहुन्छ, ओलीको सम्बोधन हेर्नु भएन, उहाँले दिनुभएको अभिव्यक्ति, यो अराजक तन्त्र पनि ढल्छ, अब लामो समय जाँदैन,
जान्नु पऱ्यो, सक्नु पऱ्यो।
सक्दैनन्, ताकत छैन।
अब आफै अराजक भएर चाहिँ नि हटेर बल्ल बल्ल बाँचेका छन्, बुझ्नु पर्दैन। केही दिन त चुप लाएर बस्नुहोस् होइन। त्यो चाहिँ नि हेलिकप्टरले सुपारी टायर नलगेर चाहिँ नि जङ्गलमा लगेर सिधाइदिए भए के हुन्थ्यो होइन? होइन, जङ्गलमा लिएर सिधाइदिए भए के हुन्थ्यो बताउनुहोस् त। त्यसैले यो कुरा छोडिदिउँ है। अब आर्मीले बचाएकै हो होइन, अब यिनी बाँचेकै हो त कमसेकम अहिले बिरामी छन्, भर्खरै चाहिँ अस्पतालबाट निस्केका छन्, अहिले धैर्य गर्नु के
होइन, एमालेका नेताहरू पनि भनिरहेका छन् प्रचण्डले त्यो अभिव्यक्ति दिनुभयो, चित्रबहादुर केसीबाट त्यो किसिमको अभिव्यक्ति आयो होइन, र भक्तपुरको नेता महेश बस्नेतले पनि बालेन शाह चाहिँ अब राजा ल्याउन खोज्दैछन् भन्छन्। किन पुराना दलका नेताहरू किन यसरी आरोप लगाइरहेका छन्?
त्यो होइन होइन
के कनेक्सन छ अथवा जस्तो नीति तथा कार्यक्रममा
होइन, बालेन शाहले राजा ल्याउन लाग्यो भनेर उनीहरूले राष्ट्रको पक्षमा बोलेको होइन, उनीहरूको स्वार्थको पक्षमा बोलेको हो। आइदियो भने त नेपाल बच्ने भयो नि त। नेपाल चाहिँ दोधारमा रहँदा कमजोर हुँदा उनीहरूलाई फाइदा हुँदछ।
कसरी बद्ने भयो? बालेन शाहले चाहिँ नेपाल सकाउन लाए भन्छन् नेताहरू।
कहाँ नेपाल राजा ल्याएपछि नेपाल सकिन्छ? मजबुत हुन्छ नेपाल। उनीहरूकै भनाइअनुसार यदि राजा ल्याइदिने हो भने, राष्ट्र संस्था स्थापना गर्ने हो भने नेपाल त मजबुत हुन्छ, ज्वरो गाडेर बस्छ नेपाल केही शताब्दी अझ।
त्यो सङ्केत देख्नुहुन्छ तपाईँले प्रधानमन्त्रीको अभिव्यक्ति अथवा यो
प्रधानमन्त्रीको अभिव्यक्तिले आउने होइन,
नीति तथा कार्यक्रममा चाहिँ राष्ट्रपतिसँग एक किसिमको त्यो नोकझोक जस्तो चल्यो। गणतन्त्र दिवसको दिनमा प्रधानमन्त्रीको सम्बोधन आएन, तर उपस्थित त हुनुभयो त्यो कार्यक्रममा, तर सम्बोधन आएन। यी सबै परिपाटी हेर्ने 23 गते र 24 गते घटनापछि राजा खोजेका हौँ भनेर माधव नेपालले भन्नु र अहिलेसम्म पनि बालेन शाह राजनीति गर्न आएकै राजा ल्याउनलाई हो भनेर नेताहरूले बारम्बार भन्नु।
होइन, अब होइन, अब ती सबै नेताले राम्रो अध्ययन गर्नु पऱ्यो कि। पहिले उनीहरूले चाहिँ घुस खाएर पैसा फटाफट लिएर चाहिँ पटापट चाहिँ मतलब जहिले ओहदा बस्दा राम्रो हुने। अब अहिले उनीहरू सबै हारेर उनीहरू मतलब के भने पन्छिन खोज्दा मतलब के भनेदेखि लोकतन्त्र खतरा पऱ्यो, राजा आउँछ भन्ने। लोकतन्त्र त बलियो हुन्छ राजा आयो भने, गणतन्त्र पो समाप्त हुन्छ त। किन नेपाल जस्तो
त्यो बाटो देख्नुहुन्छ राजा आउने अथवा राज संस्था पुनर्स्थापना
राजा नआइकन अब धरै छैन कुनै उपाय कुनै अहिले कुनै पनि समयमा राजा आउनु सक्ने सम्भावना छ, कुनै पनि समयमा।
कसरी आउन सक्छ, कुन बाटोबाट चाहिँ? अन्त नयाँ पार्टी खुलिसक्यो फेरि होइन, दुर्गा प्रसाई र धवल शमशेरको गर्दैनन्, लिङ्देनले ल्याएनन् हामी ल्याउँछौँ भनेर पार्टी खोल्दैछ नि त।
तिनले गर्दैनन्, तिनले गर्दैनन्। त्यो ठिक छ त, उनीहरूको झगडामा हामीले किन बोल्ने? सबैको एकमत होस् न, होइन? अहिले वर्तमानको सरकारले नि एकमत गरोस्, होइन? आउँछ, आउने ल्याउनै पर्छ, अर्को उपाय छैन। अब हिजो पनि मन्त्रणा दिएर पठायो होला नि त अब उसले, मोदीजीले रविलाई, भाइ नेपाल जस्तो सानो ठाउँमा होइन यो गणतन्त्र मात्र भनेर हिँडेर हुँदैन, हाम्रो नेपाल भारत जस्तो खतरामा पर्न सक्छ, विचार गरेर भन्न सक्यो होला नि त, त्यति त भन्छ नि।
रविलाई
कुरो बुझ्नु नि।
बालेन रवि राजा ल्याउन तयार हुन्छ नि त भने सर,
र रवि प्रधानमन्त्री हुने हो भने जे पनि तयार हुन्छ उनी। प्रधानमन्त्री त ग्यारेन्टी गर्नुहोस्, राजा ल्याउन भने तयार हुन्छन्, राजा फाल्न पनि तयार हुन्छ।
प्रधानमन्त्री हुन्छ नि त, उनको मुद्दा बाँकी नै छैन भने
त्यहाँदेखि मुद्दा सुद्धा भने त अब त्यो तपाईँको सकिहाल्छ नि। प्रधानमन्त्री भएपछि त सिद्धिगयो नि।
रवि प्रधानमन्त्री बनाउने राजा ल्याउने त्यो किसिमको छाँटकाँट देखियो यो भ्रमणमा।
त्यो किसिमको भए त्यो त्यो होइन, त्यो
यो वार्तालाप 1 घन्टा लामो वार्तालाप सर, यो थोरै समय होइन, 15 मिनट होइन नि, 20 मिनट होइन नि।
होइन एक घन्टा होइन, अरू अरू समस्या सम्बन्धमा उसको आफ्नो लाइफको सम्बन्धमा सोध्यो होला, उसको लाइफको सम्बन्धमा तिमी श्रीमती नबसेको नि बस्दो रहेछौ, म श्रीमती चाहिन्छ पनि भने होला न, के के छ के त्यो होला नि उनीहरूको आन्तरिक कुराहरू हामीले त सुनेनौँ। तर करिब करिब एक घन्टा भनेका छन् होइन, बस्यो होला नि, तर एक घन्टासम्म चिया सिया खाए देखिएन कुनै किसिमको होइन।
अब यो सीमा सम्बन्धी समस्या छ नि, लिपुलेख लिम्पियाधुराको विषयलाई चाहिँ तेस्रो पक्षसँग जोड्ने बेलायतको कुरा गरिरहँदाखेरि भारतले फेरि द्विपक्षीय वार्ता मात्रै हुन्छ, तेस्रो पक्ष यसमा समावेश हुन सक्दैन भनिसकेको छ, चीनतर्फ लक्षित गरेको छ।
होइन त्यो त होइन, हाम्रो प्रधानमन्त्री कति मूर्खतापूर्ण कुरा गरे, काम गरे। अब सुगौली सन्धि भएको ब्रिटिस इन्डिया गभर्मेन्टसँग भएको भनेको त इन्डिया गभर्मेन्टसँग भएको हो। जस्तो अहिले के छ, क्यानाडामा ब्रिटिस क्यानाडा गभर्मेन्ट छ, उसलाई मतलब छैन बेलायतलाई उनीहरूको सरकारले के गर्छ भन्ने कुरा। त्यस्तै हिजोको चाहिँ नि ब्रिटिस इन्डिया कम्पनीले अथवा ब्रिटिस इन्डिया सरकारले गरेको सम्झौता त त्यही ब्रिटिस इन्डिया कम्पनीले चाहिँ छोडेको चाहिँ परराष्ट्र मन्त्रालयमा यहीँ छ नि दिल्लीमा, किन चाहिँ त्यो बेलायत लान्छ उसले? लग्यो भने डुप्लिकेट लग्यो होला होइन, तर लाँदैन कि
अनि बेलायतले नै भनिसक्यो हामी ऐतिहासिक दस्तावेजहरू दिन तयार छौँ होइन, तर दुई पक्ष मिलेर सुल्झाउनुहोस् यो विषय भनेर।
होइन। अहिले त्यो पनि दिँदैन उसले,
दस्तावेज पनि दिँदैन।
दस्तावेज पनि दिँदैन, उसलाई मतलबै छैन नि। अब त्यो हाम्रो एउटा मतलब भनौँ न ओहदामा गएका मान्छेको सोचको स्तर चाहिँ कति गिरेको रहेछ मात्रै थाहा। मैले तपाईँलाई भने नि त्यो चाहिँ नि जुन सम्झौता भयो 1816मा, त्यो त तपाईँको सन्धि सम्झौता जे भयो नि त्यो चाहिँ तपाईँको के भने ब्रिटिस इन्डिया सरकारसँग भएको, बेलायत सरकारसँग होइन नि।
सम्झौता होइन, सन्धि भयो सुगौली।
अब अहिले तपाईँको अस्ट्रेलियासँग केही भयो भने बेलायतसँग भयो भन्ने, अस्ट्रेलियासँग तपाईँको हाम्रो कुनै सम्झौता कि बेलायत अन्तर्गत हो नि अस्ट्रेलिया।
भनेपछि यहाँनिर अब तर अन्तर्राष्ट्रियकरण त गर्न सकिन्छ नि होइन सीमा विवादलाई।
अन्तर्राष्ट्रियकरण हो, सीमा विभागमा अन्तर्राष्ट्रियकरण गर्न सकिन्छ नसकिने होइन, त्यो त्यहाँ लेख्नुपर्ने जरुरी छैन, लेख्नु पनि हुँदैन। त्यसैले त ब्रिटिस मतलब कि उसले जवाफ दियो नि यो हाम्रो विषय होइन, तपाईँहरू आफै सुल्झाउनुहोस्।
भनेपछि यहाँनिर अब रासोपा सभापतिको भ्रमण, यता परराष्ट्र मन्त्रीको भ्रमण, त्यसपछि उनी प्रधानमन्त्रीको भारत भ्रमणले यो विषयलाई टुङ्गोमा पुर्याउला त? तपाईँ कतिको आशावादी हुनुहुन्छ?
होइन, विषयलाई टुङ्गो त पुर्याउँदैन,
पुग्दैन यो।
पुग्दैन, यति सजिलो छैन, यति सजिलो छैन। लिम्पियाधुरा कालापानीलाई नेपालको भूभागमा ल्याउन सकिन्न। ज्यादै यिनीहरूले चाहिँ ज्यादै एकदम अन्तर्राष्ट्रिय मतलब के भने प्रेसर आयो र उनीहरूलाई अप्ठ्यारै पऱ्यो भनेसम्म ल ठिकै छ मतलब के भने यसलाई चाहिँ हामी विचार गर्छौँ भनेर केही दिन प्रोलङ गरेर अलिक लामो समय लिएर बस्छन्। नो पनि नभन्ने हाँ पनि नगर्ने कि त्यो अवस्था हुन्छ।
त्यही त लिपुलेख लिम्पियाधुराको नक्सा निकाल्दाखेरि चाहिँ ओलीले कुर्सी छोड्नु पर्यो भनेर एमालेकै नेता कार्यकर्ता भन्दैछन्। यो विषय अब बालेन शाह प्रधानमन्त्री उठाइरहँदाखेरि भारत पनि त त्यसै चुप लाएर बस्ला त एमाले नेता कार्यकर्ताको भनाइ मान्ने हो भने।
होइन, अहिले अहिले यिनीहरूले उठाएको छैनन् नि।
होइन, दुई पक्ष बसेर टेबल टक मार्फत समाधान निकाल्नुपर्छ भने
सुन्नु न, त्यो त सीमा विवाद भने त्यो तपाईँको चाहिँ वीरगन्जको सीमा विवाद हुन्छ, नेपालगञ्जको सीमा विवाद हुन्छ, त्यो लिम्पियाधुराको सीमा त्यो त सीमा विवाद होइन नि, त्यो त प्लटै लियो झट्टै
लिपुलेखको तोकिएको छैन। होइन, संसदमा प्रश्न उठ्दाखेरि त जवाफ आयो नि त प्रधानमन्त्रीको लिपुलेख लिम्पियाधुराको विवादको विषयलाई लिएर।
होइन। त्यो चाहिँ के छ भने प्रश्न गरेकोमा हाम्रो नेपालले पनि केही भाग गरेको छ, म प्रधानमन्त्री भएपछि थाहा भयो, र हाम्रो पनि गएको छ। त्यही कारण गोलमोटोल भाषा दियो नि, लिम्पियाधुरा हाम्रो भन्नु तिम्रो ताकत छ त्यहाँ अहिले, बरु त्यो ताकत चाहिँ उसले देखायो, मन्त्री परिषदबाट निर्णय गरेर चाहिँ मतलब नक्सा छापिदिए, त्यो चाहिँ ताकत ओलीले देखायो। यद्यपि ओलीले बेचे, फेरि
ओलीले नै बेचेका हुन् महाकाली सन्धि।
ओलीले बेचे हो, माधव कुमार ओलीले बेचे।
अनि त्यो महाकाली सन्धि सार्वजनिक किन हुँदैन सर?
सार्वजनिक परराष्ट्र मन्त्रालयमा सब गरे भइहाल्यो नि,
अहिलेको सरकारले सार्वजनिक गर्नु पर्दैन यत्रो विषय उठेपछि?
गर्नु पर्छ त, गर्नु पऱ्यो। त्यसमा पनि गोलमोटोल छ कि, त्यसमा पनि गोलमोटोल भाषा छ। महाकाली चाहिँ महाकाली नै भनेको छ, तर महाकालीको धार चाहिँ तपाईँको वल्लो चाहिँ मतलब के हो भने कुलोलाई मात्रै महाकालीको धार भनेको छ कि, त्यसलाई मानेको छ यिनीहरूले।
यसमा टनकपुर सन्धि पनि जोडिन्छ।
टनकपुर सन्धि पनि जोडिन्छ। त्यो टनकपुरकै कारणले गर्दा महाकाली सन्धि भएको हो। र महाकाली सन्धिमा धार बदलेर उनीहरूले पुरानो पश्चिमको धारलाई छोडेर पूर्वको धारलाई समाते। पूर्वको धारमा एउटा खोल्चो मात्रै छ, त्यो नै हो भन्ने किसिमको भएको छ।
अब यो लिपुलेख लिम्पियाधुराको पनि काली नदीबाट यताको भूभाग भनिसकेपछि त्यहाँ काली नदी छुट्टै बनायो भारतले।
अब हो त्यही त हो, त्यही हो मैले भनेकै त्यही हो। एउटा काली नदी भन्ने नामाकरण गरेर एउटा महाकालीको चाहिँ मन्दिर बनाइदिएर त्यो मन्दिर चाहिँ ऊ बेलामै 18-19 सालदेखि जब आर्मीहरू बस्यो नि त्यही त्यो बेलादेखि यिनीहरूको चाहिँ मतलब के भने उ रहेछ षड्यन्त्र। वरा आएर पूर्व आएर चाहिँ एउटा महाकालीको चाहिँ मन्दिर बनाए। त्यो महाकालीको मन्दिर बनाएको 20-30 वर्ष मात्रै भयो। अनि त्यही छेउमा बहने एउटा खरेलाई चाहिँ नि शेरबहादुर देउवा, तपाईँको गिरिजाप्रसाद कोइराला, माधव कुमार नेपाल, तपाईँको यो केपी ओली लगायत चाहिँ त्यो तपाईँको पछि आएर जोइन गर्यो नि मनमोहन अधिकारी चाहिँ उसमा के अरे अस्पतालमा रहँदा घिमिरे देवराज
देवराज घिमिरे पूर्व सभामुख।
उनी चाहिँ मतलब अतिरिक्त सदस्यमा ल्याएर सिग्नेचर गराएर कोरम पुर्याएर अनि दिएको। अनि यस्तो जालसाजी गरिरहेको छ यिनीहरूले।
पछि यो विषय अहिले तत्काल टुङ्गिँदैन।
टुङ्गिँदैन, टुङ्गिँदैन।
अब तपाईँले जस्तो यो रविकै भारत
होइन, यो सरकारले गरेको कुरालाई अर्को सरकारले गरेको कुरालाई यो सरकारले मान्ने कि नमान्ने?
मान्नु पऱ्यो परेन?
पर्यो।
अनि कि त देशद्रोहमा चाहिँ मतलब के कारबाही गर्नु पऱ्यो, कसलाई कसलाई गर्नु पऱ्यो? अहिले तुरन्त गर्नु पऱ्यो। केपीलाई, माधव कुमार नेपाललाई, देवराजलाई, शेरबहादुरलाई, गिरिजाप्रसाद कोइरालालाई र काङ्ग्रेसका विशेष त्यतिखेरका मन्त्रीहरूलाई कारबाही गरेर देखाउनु।
कसरी कारवाही गर्ने? सम्पत्ति छानबिन गर्छु भन्दा त म सम्पत्ति छानबिनको केही बयान दिन्न भनिसक्नुभयो ओलीजीले।
त्यो सम्पत्ति कारबाही ओलीजी त बरबराउनुहुन्छ, पछि दिनुहुन्छ, केही छैन। अब उसको
यो सम्पत्ति छानबिन नि सर, फेरि यो हालका वर्तमान बहालवाला न्यायाधीश मन्त्रीहरूको सम्पत्ति चाहिँ छानबिन नहुने भनिएको छ, सांसदहरूको,
नहुने भने होइन, दिन्न भनेका छन्, दिन्न भनेका छन्। वर्तमानको सांसद त हुने कुरै भएन, भर्खरै भएको छन्। पुरानो न्यायाधीशलाई चाहिँ को चाहिँ छानबिन गर्न हामी दिन्नौँ, सम्पत्तिको रिपोर्ट दिन्नौँ भनेको छ। त्यो दिनुपर्छ, फेरि दिनुपर्छ है।
पूर्व न्यायाधीशहरूले।
कि त देश छोड्नुपर्छ, होइन देशको नागरिक भएपछि यहाँको भत्ता खाएपछि तलब खाएपछि त जहिले पनि अन्डर हुन्छ नि सरकारको। हामीलाई भन्दा हामीले दिनुपर्छ, उनीहरू त मतलब डाइरेक्ट राज्य कोषको पैसा खाएर मान्छे हिँडिरहेको छन्, दिनु पर्दैन।
यो सम्पत्ति शुद्धिकरणको प्रक्रिया अगाडि बढाउन सहज छैन सरकारलाई, वर्तमान सरकारलाई गाह्रो छ है,
धेरै गाह्रो छ, गाह्रो छ। यो सरकारको स्थायित्व सम्बन्ध छ कि
स्थायित्व छैन, लामो समय जाँदैन।
कहाँ जान्छ भाइ? नेपालमा लामो समय जान्छ
अब यत्रो 182 सांसद छन्, हेर्नुहोस् झन्डै 2/3 बहुमत नजिकको
त्यो अब भइहाल्छ। अब त हेरिराख्नुहोस् न, अहिले मतलब यो फोडेर टुक्रा टुक्रा बनाइन्छ नि यहाँ। कसको किन टुक्रिएन?
रासोपा टुक्रिन्छ। रविले त हामी मजबुत छौँ, हामी दुई कहिल्यै टुक्रिँदैनौँ भनेका छन्।
त्यो ठिक छ, रवि त अध्यक्ष भित्री बोल्नुपर्छ नि त,
कसरी, कुन आधारमा भन्नुभयो सर तपाईँ?
होइन? त्यो हेर्नुहोस् न भविष्यमा हेर्ने कुरा, अहिले म काम बताउन सक्छु भाइ, उनीहरूको पार्टीको कुरा
आन्तरिक विषय हो अथवा चाहिँ यो बाह्य हस्तक्षेपको कारण?
आन्तरिक होइन, आन्तरिक रूपमा नै रविको र चाहिँ मतलब के भने बालेनको बिचमा कसको अन्डरमा को बसेको छ मलाई बताउनुहोस्। प्रधानमन्त्रीको अन्डरमा सभापति बस्छ? बस्दैन। सभापतिको अन्डरमा प्रधानमन्त्री बसेको छ? बसेको छैन।
छैन,
सिद्धिको हो नि त। अनि
शक्ति सङ्घर्ष हो।
अब सङ्घर्ष नभन्नुहोस् न, शक्ति सन्तुलन भन्नुपर्छ यसलाई, सङ्घर्ष नभन्नुहोस् न। शक्ति सन्तुलनको दृष्टिकोणले तपाईँले डिसाइड गर्न सक्नुहुन्न अहिले, जे पनि हुनसक्छ। अब अहिले मतलब के भने हुनसक्छ मोदीजीले उसलाई अलिक हावासावा भरेर चाहिँ बेलुन अलिक फुकाएर पठाइदियो भनेदेखि धेरै दिन जाँदैन।
आशीर्वाद लिएर आउँदैछन् रवि मोदीको।
त्यो त आशीर्वाद होइन, डिप्लोमेसी भन्नुहोस् न, बिगार्ने त हो। मोदीले तपाईँको चाहिँ के पनि बिगार्ने, डिभाइड एन्ड रुल भन्छ नि, फुटाउ,
भारतलाई रासोपा पार्टी फुटाएर के फाइदा?
किन फाइदा? रासोपा पार्टी अब बलियो हो भने भारतलाई डेन्जर छ नि, धेरै डेन्जर छ, सबैलाई खतरा छ।
भारतलाई नै खतरा छ।
यहाँका मान्छेलाई, यहाँका भ्रष्टाचारीलाई खतरा छ, यहाँको मै हुँ भन्ने चाहिँ मात्रै नेताहरूलाई खतरा छ। ल
भनेपछि हुन्छ, अलिकति छोटकरीमा जान्छु अब म।
अब अलिक खोज्छु म,
रासोपा पार्टी रवि लामिछाने भारत भ्रमण सकाएर आज अयोध्या पुगेका छन्। नेपाल फर्किँदै गर्दा र परराष्ट्र मन्त्रीको यो भारत भ्रमणपछि चाहिँ यहाँ एक किसिमको उथलपुथल आउनेवाला छ।
अहिले त आउँदैन बाबा, अहिले कसरी आउँछ? अहिले त मन्त्रणा गरिएको छ, त हिन्दूत्वको लागि लड, हामी लडिरहेका छौँ त्यो भने होला। राजा तिमीहरूको कवच हुनसक्छ, सुरक्षा गार्ड हुनसक्छ, राजालाई ल्याउने पनि कोसिस गर, अहिले म भन्दिनँ केही, होइन। त्यस कारणले चाहिँ मतलब अहिलेको जुन चाहिँ गणतन्त्रात्मक व्यवस्था छ यसले चाहिँ तिमीहरूलाई नोक्सान गरिरहेको छ, त्यो त उसले हेरिरहेछ नि, तिमीहरूको स्थायित्व पनि हुँदैन। त्यस कारणले यसमा बडो विचार गरेर चल्नुपर्छ भनेर उनलाई भने होला। अब यो पनि डिप्लोमेटिक कुरा हो होइन, ऊ ढुक्क पर्ने कुरा पनि छैन। मौका पऱ्यो भनेदेखि रविलाई उडाइन्छ उसले होइन। रवि चाहिँ नि मतलब के भने 15,000 कैदी समेत फरार भएको नेता भनेको सबैलाई थाहा छ, त्यो त छुप्दैन नि कतै। भारतभरि सबैले पत्र पत्रिका लेख्न थालिसक्यो होइन। फेरि दिनको दिन सेकेन्ड सेकेन्डको चाहिँ नि मतलब हिसाब चाहिँ तपाईँको राजदूतावास मार्फत चाहिँ दिल्लीको चाहिँ पिएमओमा जान्छ, प्राइम मिनिस्टर अफिसमा होइन। अनि ल
यतिखेर तपाईँले अन्तिममा भनिदिनुहोस्, रवि लामिछाने अप्ठ्यारोमा छन् कि बालेन शाह?
अहिले रवि नै अप्ठ्यारो छ नि यतिखेरसम्म।
बालेन शाह ग्रिन जोनमा छन्,
बालेन शाहले होइन, बालेन शाहले मतलब नराम्रो काम गरेछ र बालेन शाह त आर्जन गरिरहेका छन् नि, शक्ति आर्जन गरेर।
शक्ति आर्जन गरिरहेका छन्, लोकप्रियता खस्कियो भन्छन् नि त बालेन शाहको।
अब छैन छैन छैन,
छैन, त्यसो होइन।
लोकप्रियता खर्च छैन। अब मैले अहिले मतलब के भने आजको मितिसम्म मैले बालनलाई उनले गरेको कामलाई तारिफ गरेको छु।
स्वागत गरेका छौँ। अनि त्यो सानो कुरा हो। म जस्तो मान्छे, म जस्तो विश्लेषकले, मतलब के भने नेपालभरि हामी जस्तो उमेर पुगेका मान्छेले बालेनलाई समर्थन पाउनु भने ठुलो कुरा। अब जुन दिन मिस्टेक गर्छ त्यो दिन हामी भन्छौँ।
समाउनुहुन्छ तपाईँहरूले। हुन्छ, अन्तिममा के सन्देश छ तपाईँको?
केही छैन अहिले हेरौँ पहिले उनीहरू आउन्, बाहिर गएका मान्छे आउन्। अब विदेश जाने चाहिँ तर्खरमा बालेन सरकार लागेको छ, तर बालेन अहिले जाँदैनन्।
नीति नै त्यो छ नि त होइन, त 2 वर्षसम्म विदेश भ्रमण नगर्ने।
उनकै 2 वर्ष पनि भन्न सकिन्न, 6 महिनापछि गर्ला नि, 3 महिनापछि गर्ला, उनको कुरा हो, त्यो हाम्रो मतलब भएको कुरा होइन। हस् ल।
हस्, धेरै धेरै धन्यवाद।